राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई बिहिबार उच्च अदालत तुलसीपुर बुटवल इजलासले धरौटीमा थुनामुक्त गर्न आदेश दियो। सुप्रिम सहकारी ठगी सम्बन्धी मुद्दामा रूपन्देही जिल्ला अदालतले यसअघि गरेको थुनामा पठाउने आदेशलाई बदर गर्दै उच्च अदालतले लामिछानेले पेश गरेको बैंक ग्यारेन्टीलाई स्वीकार गर्दै थुनामुक्त गर्न आदेश दिएको हो। उनी थुनामुक्त भएसँगै अब लामिछानेको कानुनी झमेला कुन अवस्थामा पुगेको हो, उनले अहिलेकै अवस्थामा चुनाव लड्न पाउँछन् कि पाउँदैनन् भन्ने सहितका चासो बढेको छ। विद्यमान कानुनी व्यवस्था अनुसार उनको सहकारी ठगी सम्बन्धी मुद्दा विचाराधीन रहेकाले निर्वाचनमा उम्मेद्वार हुन पाउँछन्, तर लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा पनि दर्ता भएका कारण सार्वजनिक पद धारण गर्न भने पाउने छैनन्। अहिलेको निर्वाचन कानुन अनुसार रवि लामिछानेलाई निर्वाचनमा उम्मेदवारी दिन र प्रतिस्पर्धा गर्न बाधा हुने छैन, तर सांसद पदमा निर्वाचित भएमा पोखराको स्वर्णलक्ष्मी सहकारीको मुद्दासँगै पेश भएको सम्पत्ति शुद्धिकरणको मुद्दाका कारण उनी सार्वजनिक पदमा रहन पाउने छैनन्। यसअघि सम्पत्ति शुद्धिकरण मुद्दा दर्ता भएकै कारण लामिछानेको सांसद पद निलम्बनमा परेको थियो। फौजदारी कसुर सम्बन्धी मुद्दा दर्ता भएमा सांसद पद निलम्बन हुने र दोषी ठहर भएमा पदमुक्त हुने प्रावधान छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 16मा मुद्दा लागेको कुनै उम्मेद्वार चुनाव लडेर जनप्रतिनिधि बनिसकेको अवस्थामा अदालतले उसलाई दोषी ठहर गरेमा पदमुक्त हुने प्रावधान राखिएको छ। यही प्रावधान अनुसार नेपाली नागरिकता सम्बन्धी मुद्दामा उनको सांसद पद गुमेको थियो। लामिछानेले नेपाली नागरिकता पुनः कायम गराउँदा अमेरिकी नागरिकता त्यागेको निशा नबुझाई पुरानो नागरिकता प्रयोग गरेको भन्दै सर्वोच्चमा मुद्दा दर्ता भएको थियो। नागरिकता सम्बन्धी सो मुद्दामा सर्वोच्चको संवैधानिक इजलासले गैर नागरिक ठहर गरेपछि रवि लामिछानेको सांसद पद गुमेको थियो। त्यसपछि उनले पुनः जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नेपाली नागरिकता प्राप्त गरेपछि चितवनबाट उपचुनाव जितेर सांसदमा पुनः प्रतिनिधित्व गरेका थिए। जिल्ला अदालत कास्कीमा चलिरहेको सम्पत्ति शुद्धिकरणको मुद्दाले उनलाई सार्वजनिक पदमा रहन अझै अप्ठ्यारो पारिरहेको छ। फौजदारी कसुर अन्तर्गत मुद्दा दर्ता चलेकै आधारमा उम्मेद्वार बन्न कुनै बाधा नभए पनि सांसदको शपथ खाने विषयमा भने नैतिक प्रश्न उठ्ने संवैधानिक कानुनका जानकार तथा अधिवक्ता अनन्तराज लुइटेलले बताएका छन्। सांसद पद निलम्बन भएपछि निलम्बन फुकुवाका लागि उनले सभामुखलाई निवेदन दिएको भए पनि फौजदारी कसुरमा मुद्दा दर्ता भएको अवस्थामा निलम्बन फुकुवा गर्न अस्वीकार गरिसकेको अधिवक्ता लुइटेल बताउँछन्। मुद्दा चलेकै कारण निर्वाचनको प्रतिस्पर्धामा निषेध गर्ने अस्थायी कानुनी व्यवस्थालाई सर्वोच्च अदालतले अनुमोदन गर्ने सम्भावना निकै कम छ। केही साता अघि निर्वाचन आयोगले फौजदारी अभियोग लागेकाहरूलाई निर्वाचनमा प्रतिस्पर्धा गर्न नपाउने व्यवस्थाका लागि अध्यादेश जारी गर्ने बारे छलफल गरेको थियो, जसले पनि लामिछानेलाई अप्ठ्यारो पार्न सक्छ। सार्वजनिक पद धारण गरेको व्यक्तिमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा दर्ता भई अभियोग पत्र पेश भएमा प्रचलित कानुन अनुसार पदबाट निलम्बन हुन सक्ने व्यवस्था छ। निलम्बन फुकुवा निलम्बन हुँदा उक्त अवधिमा पदका अधिकार प्रयोग गर्न पाइँदैन। सम्पत्ति शुद्धिकरण ऐन 2064 ले अभियोग पत्र दर्ता भएमा मुद्दाको अन्तिम किनारा नलागेसम्म पद स्वतः निलम्बन हुने व्यवस्था गरेको छ। प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेमा त्यसरी थुनामा रहेको अवधिभर र निज उप दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः निलम्बन भएको मान्य छ, ऐनको दफा 27मा भनिएको छ। यो व्यवस्था अनुसार लामिछानेले आगामी प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार हुन उनलाई बाधा पुग्ने छैन, तर सार्वजनिक पद धारण गर्न भने नैतिक सङ्कट पर्ने देखिन्छ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा कास्की जिल्ला अदालतमा एकैसाथ दर्ता भएसँगै लामिछानेको सांसद पद निलम्बन भएको थियो। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 13 ले विभिन्न 10वटा अवस्थामा चुनाव लड्न अयोग्य हुने जनाएको छ, जस अन्तर्गत भ्रष्टाचार, जबरजस्ती करणी, मानव बेचबिखन तथा ओसार पसार, लागु औषध बिक्री वितरण तथा निकासी वा पैठारी, सम्पत्ति शुद्धिकरण, राहदानी उपयोग अपहरण सम्बन्धी कसुर वा नैतिक पतन देखिने अन्य फौजदारी कसुरमा सजाय पाई वा कुनै कसुरमा जन्म कैद वा 20 वर्ष वा सोभन्दा बढी कैदको सजाय पाइसकेको फैसला अन्तिम भएको अवस्थामा मात्रै अयोग्य हुने भनेको छ। हाल लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा चलिरहेको मुद्दा विचाराधीन रहेकाले उनलाई निर्वाचनमा उम्मेद्वार दिन पाउनेछन्। लामिछानेमाथि हाल 4 जिल्लामा सहकारी ठगी सम्बन्धी मुद्दा दर्ता भई विचाराधीन अवस्थामा छ। लामिछानेमाथि कास्की जिल्ला अदालतमा पोखराको सूर्यदर्शन सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा विचाराधीन छ। उक्त मुद्दामा जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासले 2081 पौष 25 गते 65 लाख धरौटी माग गर्ने आदेश दिएको थियो। मुद्दाको अन्तिम फैसला नभएका कारण यो मुद्दा अहिले पनि कास्की जिल्ला अदालतमा विचाराधीन छ। सरकारी वकिलको कार्यालय कास्कीले 2081 पौष 7 गते जिल्ला अदालत कास्कीमा 3वटा मुख्य अभियोग दावी गर्दै उनी विरुद्ध मुद्दा दायर गरेको थियो। लामिछानेसँग सहकारी ठगी गरेको कसुरमा मात्रै 3,37,65,000 रुपैयाँ बिगो माग दावी भएको थियो। उनले बुटवलको हकमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 अनुसार थुनामुक्त हुन माग गरेर निवेदन दिएका थिए। उक्त दफामा मुद्दाको कारवाहीको जुनसुकै अवस्थामा पनि आरोपितलाई थुना वा जमानतमा राख्न सकिने व्यवस्था छ। उक्त दफामा भनिएको छ, मुद्दाको कारवाही जुनसुकै अवस्थामा पुगे पनि अदालतले प्रमाण बुझ्दै जाँदा अभियुक्तलाई अवस्था अनुसार दफा 67 बमोजिम थुनामा राख्न वा दफा 68 बमोजिम धरौटी जमानत वा बैंक जमानत माग्न सक्नेछ भन्ने व्यवस्था छ। जसमा बिहिबार मात्रै उच्च अदालत बुटवल इजलासले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 मा कारवाहीको जुनसुकै अवस्थामा पनि थुनामा वा जमानतमा राख्न सकिने भन्ने व्यवस्था अनुसार लामिछानेलाई धरौटीमा छाड्न आदेश दिएको थियो।